उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्कनु भयो?
मेरो अन्यत्र जानुपर्नेछ, अन्यत्र जानुपर्ने।
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म।
केही अंश सुन्नुभयो, अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो मेरो
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो,
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
होइन, तपाईँ एउटा संसद दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुर परेको?
सुन्छु नि म,
त्यो त फुल टाइम बस्नु पर्थ्यो नि।
सुन्छु नि म, सुन्छु नि म।
बजेटका विषयमा हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति
मेरो दलको मान्छे छ नि त्यहाँ।
नेता हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त। टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन।
दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
इम्पोर्टेन्ट काम छ नि मेरो।
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
सोध्छौँ हामी ल।
देशमा बजेट आउँदैछ, बजेट भन्दा महत्त्वपूर्ण के हुन सक्छ?
के इम्पोर्टेन्ट रहेछ मान्यज्यू, बजेट भन्दा?
इम्पोर्टेन्ट छ।
के रहेछ?
यसलाई इम्पोर्टेन्ट मान्नु भएको छैन?
इम्पोर्टेन्ट छ।
भनेको 5 वर्ष
इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि। मैले छाडेको छैन।
होइन, फेरि बहिष्कार त होइन नि।
किन बहिष्कार गर्नु हो मैले? होइन, मैले आज आन्दोलन गरेको छैन, किनभने प्रधानमन्त्रीज्यू आउनुभयो।
बजेट अवधि
हेरिहाल्छु नि म त्यो, सुनिहाल्छु। ल।